नमस्कार दर्शक महानुभावहरू, जय महांकाल। यति बेला हामी सोल्टी बजारमा छौँ र यहाँ बुवा र आमा उपस्थित हुनुभएको छ आज हाम्रो सामुहिक हनुमान चालिसा पाठ कार्यक्रममा। र बुवा आमालाई म सोध्न चाहन्छु, बुवा आमा आज कस्तो लाग्यो कार्यक्रम बुवा, यो हनुमान चालिसा पाठ?
कार्यक्रम त राम्रो हो है, धार्मिक कार्यक्रमलाई नराम्रो भन्नु मिल्दै मिल्दैन।
हजुर
हामी पनि धार्मिक कार्यक्रममै सहभागी भएर हिँड्ने व्यक्ति हौँ है। र आज ब्रह्मा विष्णु महेश्वर भनेको शिव, महेश्वर नै शिव हो होइन। शिवकै शक्तिबाट यो संसार चलेको छ है। पशुपतिनाथको मन्दिर, पशुपतिनाथबाट यो महाकाल उत्पत्ति भएको हो है, उत्पत्ति भएको हो। र महाकालको जहाँ तहाँ कार्यक्रम भइरहेको छ, तर म चाहिँ ठान्छु के भने शिवको भइरहेछ, महादेवको होइन।
हजुर
र भोकालाई खान दिने, नाङ्गालाई लाउन दिने, असहायलाई सहारा दिने कार्यक्रम हो। यसलाई नराम्रो भन्नु मिल्दै मिल्दैन। र त्यस हुनाले यो युवा पिँढीहरूले पनि धर्म रहेछ भन्ने कुरा बुझेर जानेर धर्मको प्रचार गरी हिँड्नु यति नै अति उत्तम हो मेरो विचारमा, र गर्नुपर्छ। धर्म बिना संसार चल्दैन। यो धर्म भनेको कुरा बुझ्नेले मात्रै बुझ्छ, नबुझ्नेले मूर्खले त के बुझ्छ र? कहाँ छ धर्म, के छ धर्म, कहाँ छ भगवान् भन्छ होइन। तर त्यसो होइन नि त, भगवान् अदृश्य हुनुहुन्छ नि त।
हजुर
भगवान्लाई हामी पनि देखाइदिनु नि त, हामी पनि गर्छु भन्छ। देख्न सक्ने के कार्य गरेको छ, के कसरी चाहिँ देख्छ? देख्नलाई त त्यति भक्ति गर्नु पऱ्यो नि त। भक्ति बिना शक्ति हुन्छ? हुँदैन नि। र त्यस हुनाले हामीले भगवान्प्रति आस्था राखेनौँ भने हाम्रो जीवन अधुरो हुन्छ, अहिलेको लागि पनि र पछिको लागि पनि। भनौँ न, जुन अहिले हामीहरू यो संसारमा छौँ नि, त यो संसारमा हुँदाखेरि हामीले भगवान्प्रति अलिकति आस्था राखेनौँ भने यो संसार छोडेर गएर कसको सहारामा बाँच्ने त, कसको सहारामा हिँड्ने त? उनी भोले बाबाको सहारामा हिँड्नु पर्यो। उनी भोले बाबाले हामीलाई पार उतार्नुहुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ सम्झेको छु। र त्यस हुनाले मैले चाहिँ अब यो जुन भोले बाबाको मूर्ति मैले पनि राखेको हो, र भोले बाबालाई चाहिँ म कहिले पनि जीवन बाँचुन्जेल बिर्सनु सक्दिनँ।
हजुर।
र साथै हनुमान भनेको रामको सेवक हो, र रामको सेवक हो, तर सेवक भए पनि शक्तिशाली हुनुहुन्छ, उहाँलाई पनि मान्छु म। र राम भक्त नै हुनुहुन्छ उहाँ।
बुवा, आज यसरी जय महांकाल युवा समूह युवाहरूले चाहिँ यसरी यो चोकमा चाहिँ सानो हनुमान चालिसा वाचन गरेका छन्। आज यो हनुमान चालिसा युवाहरूले वाचन गरिरहँदाखेरि कतिको धर्म जागरण, धार्मिक जागरण हुन्छ जस्तो लाग्छ अब हजुरलाई?
हेर्नु, जसलाई धर्मप्रति आस्था छ उनीहरूलाई जागरण हुन्छ, जसलाई अब धर्मप्रति आस्था छैन, जाँड खाएर बौलाएर हिँड्छ भने तिनीहरूलाई चाहिँ हामीले चाहिँ लाइनमा ल्याउनलाई चाहिँ धेरै प्रयत्न गर्छौँ, तर गर्दा पनि नहुनेलाई हामीले त गर्न सक्दैनौँ।
हजुर
हाम्रो चाहिँ जहाँसम्म लाइनमा ल्याउने, भगवान्प्रति आस्था जगाउने काम गर्ने हो हामीले, अरू त हामी केही गर्न सक्दैनौँ।
हजुर। अन्तिममा के भन्न चाहनुहुन्छ बुवा हामी जय महांकाल युवा समूह?
अन्तिममा भगवान्प्रति सबैले आस्था राख्नुपर्छ, भगवान् सबैलाई चाहिन्छ। आखिरीमा जहिले पनि हामीले चाहिँ अन्तिम अवस्थामा भगवान्कै नाम लिनुपर्छ। त्यसो हुनाले भगवान्प्रति हामीले कहिले पनि चाहिँ नकारात्मक दृष्टिले हेर्नु हुँदैन, सकारात्मक दृष्टिले हेरेर भगवान्प्रति हामीले जहिले पनि हाम्रो झुकाव हुनुपर्छ। म यही भन्छु।
हस् त बुवा। आमा हजुरलाई कस्तो लाग्यो आमा?
मलाई एकदम राम्रो लाग्छ।
हजुर
केटाहरूले अब यहाँ युवा क्लब केटाहरूले महाकालको चाहिँ भगवान् अब उहाँको गरेको एकदम खुसी लागेछ, राम्रो लागेछ। यो सधैँभरि अब जाग्नु पर्यो केटाहरू होइन, सक्रिय बन्नु पर्यो त मात्रै हुन्छ, नभए अब एक दिन गऱ्यो अब होस् भन्यो भने त्यो सक्रिय हुँदैन।
हजुर हजुर।
अब हप्ता हप्ता दिनमा गर्ने हो कि कुन कुन दिन बार, मङ्गलबार पार्ने हो?
प्रत्येक मङ्गलबार?
प्रत्येक मङ्गलबार चाहिँ अब के अरे हनुमानजीको मङ्गलबार त अब गणेशजीको पनि पूजा हुन्छ,
हजुर
गणेशजीको मङ्गलबारै हो, हनुमानजीको
हनुमानजीको पनि मङ्गलबारै हो। त्यो गरेको राम्रो हुन्छ, किनभने यो सधैँ हप्ता हप्ता दिनमा गऱ्यो भनेदेखि सबैजना सक्रिय बन्छ भनेर मैले चाहिँ आशा गरेको छु,
होइन, बढ्दै जान्छ नि त।
हजुर हजुर।
बढ्दै जान्छ। र अब भगवान्प्रति त अब हाम्रो त धेरै हामी भगवानैप्रति छौँ होइन। भोले बाबा हामी सक्रिय भएर भोले बाबा मात्रै शिव चर्चामा हिँडिरहेका छौँ। अब हनुमानजी पनि भगवान् हुनुहुन्छ। अब हामीले त्यहाँ भोले बाबाको मूर्ति राखेका छौँ, यहाँनिर हनुमानजीको राख्नु भएको छ। अब हामीलाई एकदम खुसी छ, एकदमै राम्रो छ। के अरे महाकाललाई के अरे बढेर एकदम राम्रो भएर जाओस् भनेर म त्यही चाहन्छु। त्यति भन्दैमा म धन्यवाद सब तपाईँहरूलाई आउनुभएको गर्नुभएकोलाई धन्यवाद दिएँ।
हस् हस् आमा, धेरै धेरै धन्यवाद छ आमा र बुवा आमा। जय महाकाल।